काभ्रे पलाञ्चोकको बेथानचोक गाउँपालिकाका बाढी पहिरो प्रभावितले गाउँपालिका अध्यक्ष भगवान अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। बेथानचोक 3 का स्थानीय बासिन्दाले सुरक्षित वासस्थान सहितको माग गर्दै 5 बुँदे ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्रमा विनाशकारी बाढी पहिरोले 2 जनाको मृत्यु भएकाले उनीहरूको परिवारलाई उपयुक्त घरवासको प्रबन्ध गर्न माग गरिएको छ। पटक पटक बस्तीमाथिबाट पहिरो बाढी खस्दा बस्न नसक्ने अवस्थामा पुगेको पीडितहरूको भनाइ छ।
हामीले यो अवस्थाको सङ्केत गत वर्षहरूमा पनि बेहोर्दै आएका हौँ। पटक पटक बस्तीमाथिबाट पहिरो बाढी खस्दा हामी बस्न नसक्ने अवस्थामा पुगेका छौँ। विशेष गरेर बेथानचोक नारायण थान जाने खोरथापेको बाटो, घाँजले खोरथापेको बाटो र घोडाबाँधीसम्मको बाटोबाट हरेक वर्षातमा जम्मा भएर ओहिरिने पानी नै हाम्रो लागि दशा भएको छ। हामी हाम्रो अभिभावक बेथानचोक गाउँपालिकालाई निम्न स्थानमा उचित र दीर्घकालीन बाढी पहिरो नियन्त्रणका उपाय अवलम्बन गर्न विनम्र अनुरोध गर्दछौँ। निवेदनका साथ तपसिलका मागहरू प्रस्तुत गरेका छौँ।
ज्ञापनपत्र बुझ्दै गाउँपालिका अध्यक्ष अधिकारीले प्रभावितहरूले उठाएका माग संवेदनशील रहेको बताए। पीडितका माग गाउँ सभाबाट सम्बोधन गरिने उनको आश्वासन छ।
एक हिसाबको बसाइसराई या विस्थापित हुनुपर्ने स्थिति आयो, हामी छोडेर जान्छौँ भनेर रोदनपूर्वक उहाँहरूले बोलिरहँदै गर्दा त्यो क्षेत्रलाई उच्च जोखिम क्षेत्रमा राखेर विशेष कार्यक्रमहरूसहित यहाँ बस्ने वातावरण सिर्जना गर्छौँ भनेर बोलेर फर्केको अवस्था थियो र हाम्रो जनप्रतिनिधिहरू सिङ्गो टिम पनि यो विषयमा गम्भीर छ, सचेत छ र यो क्षेत्रलाई हामीले विशेष गाउँसभा 14 गते गर्दैछौँ।
पीडितहरूले दुर्लुङ खोला र घाँजले खोल्सामा तार जालीको व्यवस्था गरी बस्ती संरक्षण गर्न, घोडाबाँधदेखि खर्बोथार्पेसम्मको बाटोबाट बगेर आउने पानी धाजले रोड र खर्बोथार्पेमा सडकसँगै ढल निकासको व्यवस्थाको माग समेत गरेका छन्। भूगर्भविदको प्राविधिक अध्ययन गराएर स्थायी रूपमा पहिरो नियन्त्रणको व्यवस्था गर्नुपर्ने र बाली नाली लगाउन नहुने गरी पहिरोले पुरिएको बारीलाई पूर्व अवस्थामा ल्याउन सहयोग गर्नुपर्ने समेत उनीहरूको माग छ।